Welcome back to my new vlog. Just आजको भ्लगमा तपाईँलाई स्वागत छ। बिहान उठेर टोटली तल गएर तल पास्नीमा पनि आज पनि थियो। 4-5 दिन चाहिँ यहाँको फेरि राई लिम्बूहरूको चाहिँ कस्तो हुँदो रहेछ भन्दा 4-5 दिन चाहिँ पाहुना आएपछि बस्नुपर्ने। हामी स्टे चाहिँ कहाँ गऱ्यौँ भन्दा यो तलको ट्याक्क घरमा चाहिँ गऱ्यौँ। अहिले चाहिँ हामी कहाँ जानु लागेको भन्दा ठुलो टार, यस्तो ठुलो टार चाहिँ क्या, खतरा ठुलो टार छ अरे। यहाँ चाहिँ अङ्कल हुन्छ अगाडि। सो अङ्कल चाहिँ भरे मात्रै जानुहुन्छ, त्यही भएर हामी तिनजना चाहिँ जाँदैछौँ। के छ अङ्कल अनि?
ए, ठिकै छ नि।
4-5 दिन चाहिँ फेरि उता त हुन्छ है राई लिम्बूहरूको त। सो 4-5 दिन चाहिँ पुरा हामीलाई लाग्यो। कतै कतै अब पाहुना जाँदै हुनुहुन्छ भने चाहिँ, राई लिम्बूतिर जाँदै हुनुहुन्छ भने चाहिँ 4-5 दिन चाहिँ एनी how लाग्दो रहेछ। टार भन्ने चाहिँ झन् जस्ट अनएक्सपेक्टेड, मैले सोचेको भन्दा चाहिँ डिफ्रेन्ट हुन्छ होला। सो कस्तो ठुलो टार, नामै ठुलो टार छ, कस्तो हुन्छ त अब हेरौँ अगाडि गएर। अब यहाँबाट हिँड्दाखेरि चाहिँ हामीलाई 1.5 घन्टा जति लाग्छ पैदल यात्रै। चट्ट तिहार चाहिँ यो तरिकाले भयो। लुगा चाहिँ लगाएर ल्याएको थिइनँ अरू अरू चाहिँ, जस्ट यही ठाउँमै यही लगाएर एउटा जस्ट मैले पेन चाहिँ चेन्ज गरिदिएँ। सो अगाडि भ्यू चाहिँ हेर्नु सक्छ। ए माथि टुप्पीमा जानुपर्ने, उकालै उकालो उकालो त अब अनुहार हेर्नु मन लाग्दैन होला।
मलाई त लाग्छ।
हामीलाई गाइड गर्ने चाहिँ यहाँ छ एउटा भाइ, सानो भाइ, पुरा उपर दामी रहेछ त्यो ढुङ्गाको मुनि त ट्याक्क बस्नु मिल्ने खालको। यसो झाडीहरू पनि पुरा छ है। गर्लफ्रेन्डसँग चाहिँ आउँदाखेरि चाहिँ मजा आउने रहेछ यहाँ चाहिँ। ठ्याक्क भन्नुपर्दा चाहिँ आम्मामा, रमाइलो पनि हुने दुईजना मात्रै ट्याक्कै। ए भाइ कति मजा चाहिँ रमाइलो हुन्छ टक्क भ्यू हेर्दै हिँड्दाखेरि। केटाहरू हुँदा त यस्तो एक्कासी हिँडाइ मात्रै हुन्छ। यो चाहिँ तपाईँहरूको बिहेमा लाउने टक्क, यो चाहिँ कसैको बिहे छ भने चाहिँ।
झाडी चाहियो।
झाडीमा चाहिँ गाडी पनि लानु पाउँछ क्या भाइ। यहाँ चाहिँ गुराँस हेर्नु सक्नुहुन्छ, थोरै गुराँस रहेछ यता चाहिँ। पसिनाले खलखली बनाइदियो। तपाईँहरूलाई यहाँको बाटो त्यस्तो हुन्छ कि यस्तो खालको, यता यताबाट यस्तो घुमाएर फेरि यता आयो, फेरि यता यस्तो क्या कहाँ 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 सिधा चाहिँ हिँड्न सक्दैन नि त, त्यही भएर यस्तो होला हुन्छ लेकमा। ल हिँड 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 हिँड, जम जम भनिहालेँ। के हो यहाँ त कालो कालो छ त हौ। भनेपछि पुरा त गर्नु पऱ्यो फेरि। बाटो त फेरि यता लाग्यो। यता होइन हौ, माथि माथि घर छ हौ यहाँ त हेर, एक दुईवटा एक दुईवटा एक दुईवटा। सो यताको मान्छे चाहिँ कहाँ बसेर के गर्छ भन्दाखेरि चाहिँ यता यस्तो दुलोतिर बस्ने, अनि यहाँ के के बनाउने खाने, पानी आउँदा पनि के भएन। यस्तो मस्त हुन्छ यतातिर चाहिँ, लेकतिर चाहिँ पुरा यस्तो, यता त ठुल्ठुलो ढुङ्गाहरू हुन्छ नि त, त्यसको मुनि चाहिँ ट्याक्क बस्ने हो। बुढो बुढो पहिलाको मान्छेहरू यस्तै गरेर यस्तोमा बस्थ्यो कि, घर हुन्थेन नि त। ल यहाँ चाहिँ बस्ने ठाउँ आइसकेको छ यहाँ भनेर भन्दा चाहिँ हावाले, लेकको हावाले लोडाइदिएछ पुरा, लोडाएर बिजोग छ नि हौ। बस्ने यहाँ चाहिँ बस्नुको लागि बनाएको यो चाहिँ खासमा। लु भ भ भ भ, म चाहिँ ससुराली यतातिर चाहिँ बनाउँदिनँ। यस्तो उकालो हिँड्नुपर्छ यार, ससुराली ल्यायो भने झन् के हालत हुन्छ होला। पसिना त पुरा डाँडा, अझै डाँडा माथि पुग्नुपर्ने, आधामै छ मैले। यता चाहिँ एडभेन्चरको लागि चाहिँ, साइक्लिङको लागि चाहिँ बवाल छ है। सक्यो भने बवाल पनि हुन्छ, सकेन भने यता गडाङगुडुङ छ, मर्छ भने। यो भयो भगवान्, म यता चाहिँ ससुराली बनाउँदिनँ। यो चाहिँ हाम्रो फिदिम नगरपालिका 13 मा पर्छ। यो चाहिँ डेन्जर ठाउँ छ। अहिले चाहिँ म बवाल देखाउँछु तपाईँहरूलाई। माथि झन् खतरा छ। लेकमा आउँदा आउँदा पानी भेटाएँ फाइनली। लेकको पानी चाहिँ पुरा स्वच्छ हुन्छ है, स्वच्छ हेर्नुहोस् है। हातै फाल्छ नि हामीले फेरि। सो मैले भन्थेँ हाम्रो गाउँको सुके पोखरीमा त यस्तो फुल भनेको त लाइक यहाँ पनि आमामाम। सो कमेन्टै गर्नु भएन अरूले, कमेन्ट गर्नु होला फुलको नाम चाहिँ के हो। अस्तिबाट म भन्दैछु बवाल। हेर्नु नि आमामामा के सरी फुल हौ यार। सो दुईजना केटाहरू चाहिँ तल पछाडि आउँदैछ भने म चाहिँ अगाडि एक्लै। भ्यू हेर्नु नि सबैभन्दा ठुलो कुरो हो। नयाँ ठाउँमा गएपछि नयाँ त दिनु पऱ्यो नि त, एउटा चलपल भन्ने हुन्छ। आमामामामा। कोही छ? मलाई छोडिदिने, छोडिदिने होइन, छोडिदिने।
सो यहाँ पर हेर्नु न, यो चाहिँ क्या दामी बनाइदिएको यहाँ पर चाहिँ। ओहो हो, यो सबै ढुङ्गै ढुङ्गाको। यहाँ चाहिँ पुरा मान्छेहरू बस्ने ठाउँ है। त्यो चाहिँ मैले सोचेको भन्दा चाहिँ धेरै यस्तो डिफ्रेन्ट रहेछ, यस्तो बबाल रहेछ। ममामा, अस्तिको जस्तो फुल त पुरा लेकैको लेकको पुरै सबै एरियाभरि ढाकिरहेछ। यता पछाडिदेखि लिएर यता अगाडि पनि त्यही फुल, त्यही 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 फुल, त्यही फुल, त्यही फुल, सब त्यही फुल मात्रै छ। मायाले भोला। ना बाबा ना, अघि मैले भन्दै थिएँ लेकमा म चाहिँ बिहे गर्दिनँ, यस्तो लेकमा कसले गर्छ भनेर भनिरहेको थिएँ भने अहिले चाहिँ म आएर भन्छु, के भन्छु भन्दाखेरि म चाहिँ लेकमै बिहे गर्छु, लेखाली केटी नै बिहे गर्छु। रातो रातो गाला, वाउ, कस्तो राम्रो मिठो मिठो आवाज। सो धेरै नै बवाल हुन्छ है लेखाली केटीहरू चाहिँ, क्युट एकदम राम्री राम्री। कहाँ पसेँ नि झाडीमा, नयाँ ठाउँ। हाम्रो गाइडवाला कता गयो? आमा, म तल गाडीबाट निक्लेर नि म त रोडमा आइपुगिसकेको छ। अगाडि तपाईँहरूलाई गुराँस दिएको छु, यस्तो दामी फुलेको छ। आमामामा, यस्तो दामी गुराँस फुलेको छ कि आमा, हेर्नु नि। वाउ, देख्नु सक्नुहुन्छ तपाईँले गुराँस चाहिँ। लेकमा आएपछि गुराँस चाहिँ फुलेको छैन भन्छ, तर फुलेको छ। यो तिनजुरे चाहिँ होइन, फेरि तिनजुरे छैन, तर पनि गुराँस फुलेको छ। तर पुरा आमामा कति धेरै खुसी आयो नि यो। हेर्नु, सबै बादल, अघितिर बादल थिएन भने अहिले सबै बादलै बादल आइसक्यो। अर्कै डिफ्रेन्ट कलर, यहाँ पर अर्कै कलर छ, रेडवाला, यो चाहिँ पिङ्क पिङ्क छ है। अरू कुरा चाहिँ के भन्न सक्दिनँ, लेकमा आएर चाहिँ यस्तो चाहिँ देख्न पाइन्छ, अरू चाहिँ के होइन, अरू चाहिँ म भन्न सक्दिनँ। लेकमा चिसो हुन्छ, बवाल हुन्छ, त्यो त नर्मली, त्यो त नेचरको कुरा भइहाल्यो। अनि अर्को लाइक भनेको यो चाहिँ गुराँस भने चाहिँ मेन पाउने यो सिजनमा चाहिँ यस्तो दामी पनि हुन्छ। यस्तो यहाँ आएर फोटो खिच्दाखेरि यस्तो बवाल देख्छ क्या। घरमा चाहिँ कति छ भाइ गुराँस?
उहाँ परतिर घरमा पनि कति छ।
हो भाइले त कति छ अरे, हेरौँ अहिले एकछिनमा। अनि अर्को कुरा भनेको चाहिँ लेकतिरको घर चाहिँ हेर्नु न, पुराको पुरा छाना पनि के को हुन्छ भन्दाखेरि छाना पनि काठकै हुन्छ, हेर्न सक्नुहुन्छ। हेर्नु ल, यहाँ टिन रहेछ यार थोरै। हेर्नु न, यो चाहिँ यो छ नि, यो टुप्पीको सब काठै काठ, यस्तो मजाले बनाएको हुन्छ यतातिर। यो काठ पनि फेरि अरूको होइन। के अरे भाइ? घोडा बस्ने ठाउँ रे यो। यो चाहिँ मान्छे बस्दैन, घोडा बस्छ अरे, तर यो चाहिँ धुपी सल्लाहको काठ। फेरि अब मेरोबाट मान्छे आउँदैछ भने चाहिँ यो भिडियो हेरेर आउँदै हुनुहुन्छ भने ठुल्टार जाने चाहिँ यताबाट चाहिँ होइन, यो बाटो चाहिँ अर्कै जान्छ। यो चाहिँ कता परिया ढुङ्गातिर जान्छ, त्यो चाहिँ झन् बबाल छ, योभन्दा बबाल चाहिँ त्यहाँ छ, त्यहाँ पनि छ अरे भन्छ। सो यतापट्टिबाट जान्छ है, लाइक राइट साइड, सर राइट चाहिँ राइट साइड। दादा रे दादा, बयान कसरी गरौँ? ओ हेर्न, यहाँ त कत्रा फुलेछन्। कुद्न भाइ। त्यो यो अर्को खालको चाहिँ यहाँ छ भने गुराँस त ल ल ल ल आइ छिटो। यो दुईजना के हिँड्नै नसके जस्तो गराउँदैछ त। हाम्रो गाइडवाला भाइ चाहिँ यहाँ चाहिँ हामीलाई देखाउने, बाटो देखाउने।
पिङ्क कलर रहेछ नि।
पिङ्क कलर नि। के? पिङ्क हो, ठ्याक्कै अहिले चाहिँ आयो। अघिको घरमा चाहिँ पुरानो त्यो दौराको थियो भने, काठको थियो भने यहाँ चाहिँ नयाँ भर्खर बनाएको रहेछ, भर्खरै। ल ल ल ल, फाइनली हामी चाहिँ ठुलो टार, एकदम ठुलो, संसारकै ठुलो भनेर भन्दाखेरि चाहिँ ए भाइ गफ लाइस भन्छ होला। यत्रो ठुलो टार चाहिँ यो चाहिँ पहिला चाहिँ यहाँ खनेको थिएन, त्यतिखेर चाहिँ बबाल देखिन्थ्यो। अहिले पुरा यो भ्याकुले खनेर लाइक अलिकति बेठिक देखिरहेछ, तर पनि बबाल मजा चाहिँ दिन्छ, भाइब्स चाहिँ दिन्छ यहाँनिर। आमामामामा, आँखा चाहिँ देखेको छैन फेरि।
ऊ परदेखि भ्याएको आएको रहेछ।
ल ल ल, नाकै खिराइदिँदो रहेछ हौ यहाँ त। तर यो चाहिँ अगाडिको यो त यो बोटहरू छ नि, पुरा के को बोट भन्दा चाहिँ तपाईँहरू थाहा हुँदैन, तर यो चाहिँ धुपी सल्लाहको बोट। ल ल, यो लेकको चाहिँ अब भाइब्समा चाहिँ अब एक चाहिँ अब ल्यान्डिङ त हान्नै पऱ्यो, सुतिनु पऱ्यो है। मस्तसँग सुत्दा पनि मजा चाहिँ एउटा चाहिँ फिल चाहिँ आउँछ है। आमामामा, तलबाट हिँडेर हिँडेर आयो, अगाडि भ्यू देख्यो, अनि हेर्दै हेर्दै बसेको थियो। यहाँ भाइ चाहिँ फेरि न यस्तो हेर्दै रहेछ। पुरा म भिडियो यसरी गरिरहेको छु, पुरा उसले त हेरिरहेछ त। फेरि यता ढल्क्यो, यतापट्टि ढल्किरहेको छ। आम्मामा। चल, आम्मामा, बाख्रा नि छ त। यहाँ, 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 यहाँ बाख्रा। ए बाख्राहरू।
यहाँ चाहिँ पुरा बाख्राहरू, यसले के खान्छ बाख्राहरूले भन्छु म चाहिँ, पुरा यिनीहरू यो बाख्राहरू चरिरहेको हुन्छ। यस्तो घाँस चाहिँ फेरि केही म त केही देख्दिनँ फेरि। यिनीहरूलाई यिनीहरू देखाउँछु म, टन्नै पो रहेछ त हौ। ओए तिमीहरूलाई दादाले भन्ने सुन्दै सुन्दैनस्? यहाँ आइज तिमीहरू, यहाँ आइज। टुर्लुङ टुर्लुङ बजा, टुर्लुङ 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 टुर्लुङ। मान्छेहरूले देख्यो भने चाहिँ पुरा के बाख्रालाई खेदाइबसेको भन्छ होला। यहाँ चाहिँ गुराँसहरू फुल्न लागेको छ, तर सानो सानो छ, अलिअलि चिचुला चिचुला मात्रै छ। ल ल भाग भाग तिमीहरू आफ्नो आफ्नो ठाउँमा। दादाको इन्ट्री भइसक्यो। के त्यो मैले यहाँबाट खेदाइदिएको लाग्यो, के भन्छ यस्तो छ। भाग हेर्नु पर जाँदैछ, विरक्त लागेर सबै लाइनै लागेर खेदायो मेरो एरियामा मलाई खेदायो भनेर जाँदैछ जस्तो छ, मनमा नै सोचिरह होला। अब जङ्गलभित्र पसियो, गुराँसको बोटमा चढ्ने भने मेरो चाहिँ एउटा ठुलो इच्छा चाहना, फेरि अब यसमा चढिन्छ। के गर्नु हजुर, गुराँसमा चढ्ने आँट त गरियो, चढ्नु नै चढियो माथिसम्म। अब ऊ माथि गएर भिडियो बनाउनु पर्ने एउटा भन्ने कुरा छ। अनि यतातिर नि गुराँस आमामामा है, गुराँसमा झ्याङमा चढ्यो। अब एउटा अप्ठ्यारो चाहिँ के भयो भन्दाखेरि जुत्ता चाहिँ अब खोल्न पर्ने बेला भयो, माथिसम्म चाहिँ चढेको जुत्तामै, अनि खोल्न पर्ने बेला भयो। जुत्ता खोलेपछि यता तल फालिदिनु पऱ्यो नि त यो, अब भरे कहाँ फेरि खोज्न सकिन्छ कि सकिँदैन नि बाफ्रे। अब यसलाई यसरी फाल्ने हो, त्यो सही सलामत बस्यो कि बसेन। अब अप्ठ्यारो चाहिँ लास्ट अप्ठ्यारो चाहिँ झ्याङे। हेट, अब लेकको टुप्पीमा आएर नि घाँस दाउरा मात्रै गर्दाखेरि चढिन्छ भनेर भन्छ होला। अब लेकमा पनि फेरि गुराँस टिप्नु होइन, भिडियो गर्नको लागि पनि चढियो फाइनली भन्न पर्दाखेरि। झऱ्यो भने चाहिँ यो तलको छ नि सबै चाहिँ काँडै काँडा हो है, पुरा एरियै काँडाकै मात्रै हो। झऱ्यो कि मान्छे सक्यो भन्दा हुन्छ। एउटा फिल मजा चाहिँ आयो फेरि बबाल। आम्मामामा। अर्को कुरा चाहिँ मेन भनेको यसले मजबुत चाहिँ कतिको छ भन्ने कुरा हो। फेरि दादा झऱ्यो भने सक्यो नि। अब हेर्नु ल। ओइ, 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 ओइ। अब टोपी नै झऱ्यो हो फेरि। प्रयास चाहिँ खतरै गरेको हो। सागर भाइ ओइ! आमामा, फाइनली! आमामामामामा, गुराँसको बोटमा चढियो नरमाइलोसँगले। पुरा ढुकढुकी नै पुरा भइरहेछ, ब्राङ्गै भाँचेर लोड्यो भने के हुन्छ होला अवस्था चाहिँ भइरहेछ है। हाम्रो केटाहरू दुईजना केटाहरू चाहिँ चढ्न नसक्ने एकदमै पातकी केटाहरू भनौँ कि के भनौँ, यो यिनीहरू चाहिँ पुरा रिङ्गटा लाग्छ अरे। पहिला मलाई पनि त्यस्तै हुन्थ्यो, फिल त्यस्तै खालको हुन्थ्यो। ऊ पर बसेको छ। ओइ अब ढुङ्गा, त्यो ढुङ्गा चाहिँ भाइ यहाँसम्म आउँदैन ल। के अरे के हानौँ? गुराँसको बोटमा चढ्दैन भाइ, हुनु पऱ्यो क्या। त्यो ढुङ्गा नहाने नहाने नहाने, चढ्न नसक्नु। यहाँ ढुङ्गा पुगिरहेछ हातमा चाहिँ, पुरानो खुट्टा चाहिँ पुरा थरथर कामिरहेछ। आमामा भाइ, यस एक्सपेक्टेसन चाहिँ कस्तो छ नि फेरि यहाँनिर, रियालिटी चाहिँ फाल्टै छ फेरि, खुट्टा थरथर काम्ने खालको। भिडियो गुराँसको भिडियो चाहिँ बवालै भयो आज चाहिँ। टोपी, अब टोपी चाहिँ यस्तो झऱ्यो कि लुगा फेरि पुरा फोहोरै फोहोर भयो। अब चाहिँ झर्न पर्ने हुन्छ यहाँबाट। कहाँ गुराँस टिप्छ भाइ यार, राष्ट्रिय फुल टिप्छ कसैले? यस्तो छैन अप्ठ्यारो। मेरो मन तिम्रो मन दुख्यो होला, चम्पा चमेली। अब त डर लाग्यो त केटा ओह्रालो झर्नु त। डन पल्टियो। गुराँस टिपे आमामा, हेर्नु धुलो चाहिँ के हो यता यतै पुरा धुलो त माऱ्यो त नि धुलोले त। यहाँ पर्खिरहेको छ केटाहरू चाहिँ यहीँ।
ल झर्दैछु त म। अब यसलाई पनि यता तलतिर यार, यो अलिकति राख्न नसक्ने भयो यहाँनिर अब। भोक आफ्नै घुँडा टोक। आमामा नाकबाट सिक्यो नि झर्न थालिसक्यो यार। चस्मा सस्मा यहाँ झरेर माथिबाट चस्मामा फोटो खिचिदिउँला भनेको त। जुत्ता फेरि यहाँ ल्याङफ्याङ यता यता ल यता लुगा त लास्टै फोहोर भयो त हौ। बुढी नै छैन धोइदिने, बुढी नै छैन धोइदिने। माथि गएर लगाइ हुन्छ। गुराँसको बोट हेर्नु ल, यत्रो छ भने यत्रो ठुलो। ओ माथि टुप्पीमा गएर बनाएको भिडियो अहिलेको। यता छ फेरि। आमामामा घोचे त खुट्टा त्यहाँ। यता त काँडा हुन्छ नि, हेर्नु यो काँडा होइन त। अघि झरे भए के हुन्थ्यो होला हालत। सोचेको थिइनँ, हेर्दा हेर्दै पुरा पनि भयो। भाइ कस्तो लाग्यो?
थाहा भएन मलाई।
यो माथिको टुप्पी यहाँ ट्याक्कै टुप्पीमा चढेँ, त्यत्रो माथि हाइट पनि यस्तो छ, त्यसमा चढेँ फाइनली, मजा आयो।
मजा आएन, चढ्नु चाहिँ हाल्यो।
यस्तो रुखहरूमा त नि कति चढियो चढियो। ओ डगी, आमामामा डग चाहिँ फेरि ब्ल्याकवाला रहेछ। अनि अहिले चाहिँ हामी भुसपातेमा छौँ है। भुसपाते पहिला हामीले भन्थ्यौँ देउसी भैलोमा ए सीमा घरको भनेर, नि यहाँ मात्रै, यहाँ ढिलो भएपछि यहाँ मात्रै होइन, सारा सारा घुम्नै पर्ने नि हाम्रो यो ताती,
40 अरे।
यहाँबाट ताती है भुसपाती माथि देउसुरे भनेर गर्थ्यौँ। त्यो चाहिँ यहाँ रहेछ यो भुसपाते भनेर चाहिँ सम्झिँदाखेरि चाहिँ ट्याक्क तपाईँहरू आउनु भएको छैन भने चाहिँ त्यो देउसी भैलो खेलेर मात्रै हुँदैन, भुसपाते भने चाहिँ पहिला चिन्नु पर्यो ट्याक्क लोकेसन नि, टक्क यो यस्तो एरिया छ भुसपातेको चाहिँ है। अनएक्सपेक्टेड एरिया फ्रम पाँचथर, पाँचथरको चाहिँ ठाउँै सोचे भन्दा बबाल, सोचे भन्दा डिफ्रेन्ट, खतरा। यो बाख्रा चाहिँ अघिदेखि कराएको कराएको, अघि म भिडियो गर्छु अघिदेखि नि यो बाख्रा त आम्मामामा अघिदेखि कराएर कराएर वाक्कै लागिसकेको म त नि। माया यहाँ त भिडियो बनाएर यहाँ त डेली म त बस्थ्यौँ जस्तो लागिरहेछ। पुराको पछाडिको भ्यू हेर्नु यस्तो दामी छ। यो पारिको एरिया हेर्नु, यो ममा यो नि त यतातिर लेकमा घर बनाएर बस्नु चाहिँ पाए त्यही चुप्पै खाइदियो मैले त यार लेकको एरियालाई त नि। यहाँको एरियाले मलाई मेरो मनै चोर्यो, मेरो मनै चोर्यो। वर्णन कसरी गरौँ भन्ने खालको भइरहेछ। अहिले चाहिँ लेकमा पनि यस्तो पोखरी छ, कहिले देखेको छ लेकमा पोखरी? पानी नै पानी भएको, कालो पानी छ। यहाँ चाहिँ फेरि अगाडि फेरि यो गाईहरू, आमामा यो चाहिँ फेरि खाने यहाँनिर पानी टक्क बबाल देखिरहेछ। अगाडि चाहिँ हेर्नु न, यो घामको टक्क यस्तो दामी रहेछ नि यहाँ पर अगाडि हेर्न भाइ, मुनि छ्याट्ट झरिरहेछ क्या। ल ल ल ल बाई बाई बाई, गुराँसलाई बाई बाई है भाइ, नटिप्न हौ, खाने खाने।
लेखैको लाली गुराँस
खाली डाली डाली के खाली खाली केसलाई साइली मोरीलाई, साइली मोरीलाई लेखैको चिसो बतास।
अनि त आउँदैन तँलाई मलाई के?
अलाई साइली मोरीलाई। यो चाहिँ के खोज्नु बनाएको होला भन्ने नि लाग्छ यो चाहिँ। आमामा, यो पुरा बारिरहेको छ यहाँ त। के नचिरोस्।
के को लागि भन्दा तपाईँको?
आमामा काँडा काँडा भएको रहेछ ती।
नचुत्रोको बारे।
सेतो खालको चलाउनु।
जस्ट आजको भिडियो जति व्यवस्था हुन्छ। Thanks for watching हेर्दै गर्नु होला। त्यहाँ चाहिँ बवालै भयो तपाईँहरूले भिडियो हेर्नु, कमेन्ट छोडिदिनु होला। सो हामी चाहिँ घर निक्लिन्छौँ भोलि चाहिँ है, भोलि चाहिँ घर निक्लिन्छौँ, त्यहाँदेखि एकैचोटि घर गएर भ्लग बनाइन्छ है त। बाई बाई गाइस, नयाँ हुन्छ सब्सक्राइब गर्नु।